तिम्रो मुटु तिमीले मलाई दिइसक्यौ हैन र, जनम जनमको हाम्रो साथ तिमी भन्थ्यौ हैन र। अब अहिले यस्तो गीतहरू गाउनेलाई पनि सिङ्गरको रूपमा नै प्रेजेन्टेसन गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ।
त्यो त
टेक्निकल्ली चाहिँ गाउन सबैलाई सजिलो भएको छ, तर उहाँहरूलाई पनि प्यारोडी सिङ्गर भनिदिनुपर्छ जस्तो लाग्छ कि। जो मेलोडी सिङ्गर गाउनेहरू त उहाँहरू हो रियल सिङ्गर भनेको।
नमस्कार, क्विक नेपालमा तपाईहरूलाई स्वागत छ। क्विक नेपालमा आज हामीसँग 20 वर्ष अगाडिदेखि नेपाली साङ्गीतिक क्षेत्रमा कार्यरत एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ सङ राइटर पनि हुनुहुन्छ र सिङ्गर पनि हुनुहुन्छ। उहाँले ट्राफिक जाम र नौसले बोलाए जस्ता एकदमै मिठा गीतहरू पनि नेपाली साङ्गीतिक बजारमा दिइसक्नु भएको छ। सो आज हामीसँग रबिन महर्जन हुनुहुन्छ र हामी उहाँसँगै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
Thank you so much Shivani बहिनी, thank you. यो हाम्रो सायद दोस्रो भेट होला।
हजुर, पक्कै पनि, र एकदमै एक्साइटेड पनि छु म यसरी कुराकानी गर्न पाउँदा, होइन?
हजुर,
हामी
एकदमै मलाई पनि धेरै खुसी लागेछ क्विक नेपाल टिम र तपाईँ लगायत सम्पूर्णलाई मलाई यसरी बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद दाइ। अब यस्तो अवस्थामा पनि तपाईँ आउनुभएको छ, होइन? पर्सनल्ली पनि तपाईँलाई अलिकति प्रब्लम नै छ, त्यो बावजुद पनि हामीलाई टाइम दिनुभएकोमा thank you so much.
हजुर हजुर। यस्तो हुन्छ, अब आफ्नो पीडा दुःख आफ्नो ठाउँमा छ, तर अब आफ्नो वेलविसरहरूको लागि चाहिँ हामीले यो कला क्षेत्रमा लागिसकेपछि चाहिँ यो कुराहरूलाई नाइ भन्न नसकिने रहेछ जुनै सुनै अवस्थामा पनि।
Yes, definitely.
त्यो भएर अब ठिकै छ, अब समयअनुसार परिवर्तन हुँदै जानुपर्छ। हजुर हजुर।
हजुर, पक्कै पनि। र अब अहिलेको कुराकानी गर्दाखेरि चाहिँ जति पनि कुरा गर्दाखेरि पनि यो अब जुन यो कोभिडले जसरी असर पार्यो एन्ड then lockdown happens, होइन, त्यो कुराको चाहिँ कुरा नगरिकन चाहिँ अलिकति के भएन जस्तो पनि लाग्छ है। र यो लकडाउन र यो कोभिडले जति पनि विश्वभरि नै आक्रान्त त बनाएको छ, र तपाईँलाई चाहिँ पर्सनल्ली एन्ड प्रोफेसनल्ली चाहिँ यसले के कस्ता असरहरू पार्यो दाइ?
किन अब कोभिड-19ले त अब मलाई मात्रै भन्दा पनि होल वर्ल्डलाई नै इफेक्ट गरेको छँदैछ होइन। तर हामी जुन अब यो कला क्षेत्रमा स्पेसली हामी स्टेज प्रोग्राम गर्ने हामी सिङ्गरहरूको लागि चाहिँ यसले ठुलो नै इफेक्ट गरेको छ।
हजुर।
इभन हाम्रो यो कोभिड आइसकेपछि चाहिँ हामीले जुन प्रत्यक्ष रूपमा दर्शक सामु एउटा चाहिँ आफ्नो प्रतिभाहरू देखाउँदै थियो, त्यो त टोटली ब्लकै भयो। किनभने कोभिड भन्नासाथ ग्यादरिङ नै ब्यान गर्नुपर्ने एउटा मेन मूल कारण नै त्यहाँ भएको कारणले हाम्रो प्रोग्रामहरू, हाम्रो इभेन्टहरू भनेको ग्यादरिङ नभइकन हुनै सक्दैन।
हजुर।
अनि त्यसले गर्दा कोभिडले गर्दा चाहिँ एकदमै ठुलो असर गरेको छ। तैपनि हामीले अब जस्तो सोसियल मिडियाहरूबाट आफ्नो अहिले त अब थुप्रै आफ्नो सोसियल मिडियाहरू छ, जस्तो तपाईँहरूकै अब युट्युब च्यानलहरू भयो, आफ्नै च्यानलबाट पनि हामीले चाहिँ कमसेकम दर्शकहरूलाई हप्ताको एक दिन अथवा महिनाको एक दिन चाहिँ आफ्नो पर्फर्मेन्सहरू चाहिँ दिइरहेको छौँ। तर जति हामीले लाइभ सो गर्दाखेरिको एउटा एट्र्याक्सन हुन्छ त्यो चाहिँ अलिकति कमी चाहिँ भएको छ।
ओके, सो अब तपाईँले यो लकडाउनको टाइममा डाइरेक्ट मिडियासँग अथवा डाइरेक्ट पब्लिक इन्टरेक्सन त भएन, बट तपाईँले आफ्नो तरिकाले चाहिँ के अरे तपाईँको अडियन्ससँग कम्युनिकेट गरिराख्नु भएको छ है?
एक्ज्याक्टली त्यो गरिराख्नुपर्छ। त्यो कनेक्सन छुट्यो भने त फेरि हामीलाई पछिलाई आउनलाई फेरि गाह्रो हुन्छ।
हो, डेफिनेटली।
त्यो भएर चाहिँ हामी सोसियल मिडियाबाट चाहिँ अहिले चाहिँ कनेक्टहरू चाहिँ भइरहेछौँ हामी।
केमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ र कसरी चाहिँ कनेक्ट भइराख्नु भएको छ?
अहिले चाहिँ मैले मेरो फेसबुकबाटै म लाइभ जान्छु प्रायः होइन।
हजुर हजुर।
अब अहिले मेरो अलिकति दुःख परेको भएर चाहिँ मैले केही समय चाहिँ ब्रेक लिइरहेको छु।
यस।
त्योभन्दा अगाडि मेरो एभ्री स्याटरडे चाहिँ म बिहान 9 बजेदेखि लाइभ आउँथेँ दर्शकहरूको लागि। मेरो आफ्नो गीतहरू भयो अनि पुराना चाहिँ आदरणीय सिङ्गरहरू जस्तो नारायण गोपाल भयो, दिप दाई, प्रेमध्वज प्रधानको गीतहरू चाहिँ म लाइभ गाएर चाहिँ आफ्नो विलविसरहरूको लागि चाहिँ एउटा चाहिँ म प्रेजेन्टेसनमा छु है भनेर चाहिँ देखाइरहेको थिएँ।
हजुर, सो अब यो अलिकति लकडाउनको पिरियडको कुरा गरौँ होइन, त्यतिखेर चाहिँ धेरैजना सेलिब्रिटी चाहिँ अब हुन्छ नि कन्टिन्यू काममा गइराख्ने मान्छेहरू पनि एकदमै घरभित्रै बस्न बाध्य हुनुभयो होइन। सो इन that case चाहिँ तपाईँ चाहिँ कसरी त्यो टाइम चाहिँ स्पेन्ड गर्नुहुन्थ्यो त्यो टाइममा?
मेरो चाहिँ त्यही मैले अघि बहिनीलाई भनिहालेँ, मेरो चाहिँ प्राय लाइभ नै जान्थ्यो स्याटरडे।
हजुर हजुर।
अरू दिन चाहिँ मैले अब हालसालै अर्ग्यानिक फार्म पनि सुरु गरेको छु। मेरो दिनचर्या चाहिँ मेरो फार्ममै बित्छ, मेरो फार्ममा।
ओके, फार्मिङको पनि कुरा गर्नुभयो होइन। अब यो चाहिँ अलिकति रेयर केस जस्तो लाग्छ दाइ मलाई, किनभने हामीले चाहिँ अब हामी जति पनि सेलिब्रिटीहरू जति पनि हुन्छ नि हामीले फलो गर्ने मान्छेहरूले चाहिँ फार्मिङतिर गएको, फार्मिङतिर इन्ट्रेस्ट भएको एकदमै कम पाउँछौँ है। इन your case चाहिँ तपाईँ एकदमै त्यसमा एकदमै लागिरहनु भएको छ होइन। यो फार्मिङको आइडिया कसरी आयो र तपाईँले कसरी यसलाई अगाडि बढाइराख्नु भएको छ?
यस्तो छ, मैले खास चाहिँ म 11-12 इयर्स जति मैले टिचिङ प्रोफेसनै गरेँ।
यस।
मैले म्युजिक सिक्दा सिक्दै त्यसपछि चाहिँ अलिकति इकोनोमिकल्ली मलाई सपोर्ट नभइसकेपछि मैले फरेन इम्प्लोइमेन्ट कतारमा 11 वर्ष जति बसेँ। अनि त्यसपछि फरेन इम्प्लोइमेन्टको मैले केही कामहरू सुरु गरिसकेपछि अनि फरेन इम्प्लोइमेन्टको काम पनि त्यति अब भनौँ न एउटा गभर्मेन्टको नीतिले गर्दाखेरि चाहिँ फरेन इम्प्लोइमेन्ट त्यति सक्सेस नभएको देखेर मसँग अप्सन एउटा कि बाहिरै गएर बसेर काम गर्नु थियो कि त नेपालमै गर्नु थियो होइन। अनि त्यसपछि मेरो एउटा सिङ्गिङ प्यासन मेरो बच्चादेखि नै मलाई त्यो गाउने भनेपछि एकदमै त्यो भित्रैदेखि नै रहर होइन, त्यसलाई पनि मार्न नसक्ने, अब पक्कै बाहिर गयो भने त त्यो चिज नहोला भनेर अनि मैले चाहिँ यहाँ मेरो एउटा भिनाजु हुनुहुन्छ शङ्कर श्रेष्ठ, उहाँले गरिराख्नु भएको थियो। सायद 1-1.5 वर्ष भयो मैले फार्मिङ सुरु गरेँ, उहाँबाटै इन्सपायर भएको हो। अनि होइन फार्मिङको चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ अब जहिले पनि हामी बाहिरबाट किनेर ल्याएर खाइराख्ने अरूको देशबाट होइन, अब यहीँ चाहिँ केही गरौँ भनेर चाहिँ एउटा भित्रैबाट चाहिँ त्यो इच्छा जागेको भएर अहिले मैले अर्ग्यानिक फार्म चाहिँ 1.5 वर्ष भयो हरसिद्धिमा गरिरहेको भइसक्यो।
हो, 1.5 वर्ष भइसक्यो है। के के छ त दाइ हजुरको फार्ममा चाहिँ स्पेसल्ली?
अहिले मैले चाहिँ अर्ग्यानिकमा चाहिँ विभिन्न प्रकारको भेजिटेबलहरू, मेन त मेरो टोमेटो हो, अनि त्यसपछि लोकल चिकनको पनि गरिरहेको छु, अनि स्पेसली चाहिँ टोमेटो नै हो, फुल अर्ग्यानिक रूपमा नै गरिरहेको छु मैले।
हजुर। हामीले बाई गर्नु पर्दाखेरि हजुरको फार्मबाट चाहिँ कसरी गर्न सक्छौँ, हामी दर्शकहरूलाई पनि भनिदिनु।
एक त मैले मेरो फेसबुक कनेक्टेडबाट पनि गरिदिरहेको छु। अब हाम्रो चाहिँ अलिकति कस्तो भने ह्युज क्वान्टिटीमा भएकोले अब नर्मल क्वान्टिटी डेलिभरी गर्न चाहिँ हामीलाई गाह्रै हुन्छ।
ए हजुर,
बेस्ट तपाईँहरू नै हरिसिद्धिको चाहिँ यो थैब भन्ने ठाउँमा आएर मलाई कनेक्ट गऱ्यो भने फार्ममा आएर चाहिँ त्यहाँ बाई गर्न सक्नुहुन्छ।
फार्ममै आएर।
अब ह्युज एमाउन्ट हो भने चाहिँ हामी डेलिभरी गरिदिन्छौँ।
ए ओके दाइ, ल अब फार्मको कुरा त छँदैछ होइन, कुरा कुरामा अब मैले पनि सोचिरहेको थिएँ तपाईँले चाहिँ फरेन इम्प्लोइमेन्टमा पनि जानुभयो भन्नुभयो होइन, तपाईँ त्यतिखेर चाहिँ गीत चाहिँ बजारमा ल्याइसकेपछि जानुभएको होइन?
यस्तो भयो, मैले 2056 सालतिर मैले एल्बम निकालेको थिएँ। त्यसपछि एल्बम निकालिसकेपछि त्यो बेलाको मिडियाहरू भनेको औँलामा गन्न सक्ने थियो, अनि मिडियामा छिर्नलाई एकदमै गाह्रो थियो हामीलाई, चिनेकै मान्छे हुनुपर्ने होइन। अनि उनीहरूलाई चाहिँ त्यो जुन अब टिभीमा कार्यरत जो प्रोग्राम चलाउनेहरूलाई उनीहरूलाई धेरै कुराले फकाएर त्यो गीत बजाउन लाउनु पर्ने, अब त्यो थुप्रै कन्डिसनहरू भयो। अनि त्यसपछि मलाई एकदमै गाह्रो भएर आयो इकोनोमिकल्ली नै, अनि मैले त्यो सक्सेस गर्नै सकेन मैले त्यो मेरो जुन म्युजिक क्यारियरलाई।
करियरलाई।
त्यसपछि मैले चाहिँ लगभग ब्रेकै लिएँ, त्यसपछि 10-12 वर्ष जति ब्रेक लिएँ, फरेन इम्प्लोइमेन्ट गरेँ।
हजुर,
अनि अचानक मैले एक दिन चाहिँ सोसियल मिडियाबाट चाहिँ मेरो आइडल सिङ्गर सञ्जय श्रेष्ठलाई भेटेँ मैले। अनि त्यसपछि फेरि मेरो चाहिँ साङ्गीतिक यात्रा सुरु भयो।
सुरु भयो है।
लगभग 3 वर्ष जति भयो उहाँसँग मैले सहकार्य गरेर हिँडेको।
जस्तै अब अहिले तपाईँले भनिहाल्नुभयो पहिलाको समयमा चाहिँ स्टेबल हुन म्युजिक इन्डस्ट्रीमा गाह्रै थियो होइन, र अब तपाईँ त पहिल्यैदेखि स्टार्ट गर्नुभयो, it's been like 20 years होइन?
गाह्रो थियो, More than that.
यस, अनि 20 वर्ष अगाडि र अहिले त टेक्नोलोजिकलीदेखि लिएर फेसिलिटीको आधारमा धेरै डिफ्रेन्सेसहरू त छ नै, बट अब पहिलाको जस्तै अब आउने नयाँ पुस्तालाई चाहिँ त्यस्तो गाह्रो म्युजिक इन्डस्ट्रीमा टिक्न त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
होइन, अब पहिलाको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने हामीलाई रेकर्ड गर्न नै सबभन्दा समस्या थियो होइन। त्यो बेला चाहिँ अब लाइभ रेकर्डै गर्नुपर्ने हुन्थ्यो।
हजुर हजुर,
हाम्रो पालसम्म केही अलिकति टेक्निकल्ली डेभलप चाहिँ भइसकेको थियो जुन पुरानो सिङ्गरहरूको दाँजोमा चाहिँ होइन, तैपनि हामीलाई पनि त्यो बेला पनि रेकर्ड गर्न एकदमै गाह्रो थियो।
ओके,
अहिले जुन तपाईँले कुरा गर्नुभएको जस्तो जो टेक्निकल्ली चाहिँ एकदमै हाइलाइट भएर जुन सपोर्ट सजिलो भएको छ भने यसले एउटा विकृति पनि ल्याएको छ कि। विकृति इन सेन्स कस्तो भन्दाखेरि जे पाए त्यही गीतहरू होइन, जुन पाए त्यही गीतहरू।
यस,
अब मान्छेलाई पनि अहिले फुर्सद नभएर हो कि एउटा मनोरञ्जनको रूपमा मात्रै गीतलाई लिएर हो कि गीतको मर्म, गीतको चाहिँ एउटा भाव नबुझ्ने, अब त्यो बुझ्न नखोजेको हो कि समय नभएको त्यो चाहिँ जे पाए त्यही गीतहरू, मतलब भनौँ न जस्तै अब भनौँ न कुनै पनि त्यो वर्डको त्यो भ्यालु नै नभएको।
जस्तै दाइ जस्तै।
पहिला पहिला पनि त्यस्तो सिङ्गरहरू थिए, उनीहरूलाई प्यारोडी सिङ्गर भन्थ्यो कि। अब अहिले यस्तो गीतहरू गाउनेलाई पनि सिङ्गरको रूपमा नै प्रेजेन्टेसन गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ।
त्यो त।
टेक्निकल्ली चाहिँ गाउन सबैलाई सजिलो भएको छ, तर उहाँहरूलाई पनि प्यारोडी सिङ्गर भनिदिनुपर्छ जस्तो लाग्छ कि। जो मेलोडी सिङ्गर गाउनेहरू त उहाँहरू हो रियल सिङ्गर भनेको।
र अब अलिकति तपाईँकै पर्सनल कुराकानी गर्नु पर्दाखेरि चाहिँ पछि चाहिँ तपाईँले टिचिङ प्रोफेसन पनि अपनाउनु भयो केही समयपछि चाहिँ, कि त्यो टिचिङ प्रोफेसनमा चाहिँ तपाईँको पनि इन्ट्रेस्ट भएर हो या there is no other options left?
हजुर, होइन त्यो बेला चाहिँ टिचिङको चाहिँ कस्तो कन्डिसन भयो भने अब मैले कुनै जब चाहिँ गर्नै पर्ने थियो, किनभने मलाई एल्बम निकाल्नलाई अथवा मेरो सङ्गीतलाई जानलाई मलाई चाहिँ घरबाट त्यति सपोर्ट भएन। इन सेन्स सपोर्ट भनेको कस्तो भन्दाखेरि तिमी चाहिँ पहिला इकोनोमिकल्ली स्ट्रङ हुनुपर्छ अनि मात्रै तिम्रो Career बनाऊ भनेर भनिसकेपछि मैले 54 सालतिर चाहिँ मैले टिचिङ प्रोफेसन सुरु गरेको।
Definitely. हजुर
मैले 52को इनमा चाहिँ मेरो एसएलसी भइसकेपछि मैले डोरेमीमा क्लास लिँदै थिएँ त्यो बेला।
हजुर।
अनि त्यहाँको टिचरहरूको एउटा इन्करेजमेन्ट सबै थियो होइन। अनि त्यसपछि मलाई चाहिँ त्यो प्रोफेसनमा लाग्नलाई चाहिँ इकोनोमिकली केही सपोर्ट हुनुपर्छ भनेपछि म टिचिङ प्रोफेसनमा लाग्थेँ। टिचिङ प्रोफेसनमा लागेर पनि मैले आफ्नो सङ्गीतलाई चाहिँ छोडेको थिएन। त्यहाँ पनि मेरो भाइ बहिनीहरूलाई मैले जानेको सङ्गीतको ज्ञानहरू सिकाउँथेँ होइन।
अनि त्यहाँ मैले थुप्रै इभेन्टहरू गर्थेँ। म्युजिकललाई प्रोफेसनल्ली चाहिँ अगाडि बढाइनँ मैले, तर मैले आफ्नो चाहिँ तरिकाले चाहिँ त्यहाँ गरिरहेको थिएँ इभेन्टहरू।
हजुर, आफ्नो तरिकाले। कुन सब्जेक्ट पढाउनुहुन्थ्यो हजुरले?
मैले त्यहाँ म्याथ्स पढाउँथेँ अनि प्लस ओभरअल म एक्स्ट्रा एक्टिभिटिज कोअर्डिनेटर पनि थिएँ त्यहाँ।
हजुर हजुर, स्कुल कलेज?
बल्खुमा छ त्यो school, Kamal higher secondary boarding school भन्ने छ।
हजुर, ओके। सो अब त्यतिखेरको सिचुएसनमा चाहिँ तपाईँलाई अलिकति इकोनोमिक सपोर्ट भएन भन्नुभयो होइन, अनि फ्यामिलीको चाहिँ सपोर्ट कस्तो थियो हजुरलाई?
फ्यामिलीको सपोर्ट थिएन, किनभने त्यो बेला सङ्गीतमा मैले अघि नै सायद भनिसकेको छु, त्यो मिडियामा छिर्नलाई धेरै कुराहरूको चाहिँ त्यो भनौँ न अब त्यो मिडियामा छिर्नलाई फाइनेन्सियल सपोर्ट नै चाहिने जस्तो देखिएको थियो कि त्यो बेला।
हजुर हजुर।
एउटा इन्सिडेन्ट यतिसम्म छ कि मेरो एउटा एफएमको नाम चाहिँ नलिउँ, मेरो इन्टरभ्यू लिएको थियो लगभग 56-57 सालतिर होला। इन्टरभ्यू लिइसकेपछि जब उहाँहरू आएर मैले केही खर्च गर्न सक्ने कन्डिसनमा भइदिए भए मेरो गीत चाहिँ बज्थ्यो, जब खर्च गर्दैन थियो मेरो गीत बज्दैन कि।
ओहो, हजुर।
अनि एक दिन त्यस्तै म बिजी भएर मैले उहाँहरूलाई केही गर्न नसकेको अवस्थामा गीत नबजेपछि मैले त्यो एफएममा फोन गरेर सोधेको थिएँ कि मेरो गीत त बजेन नि भन्दाखेरि तपाईँको गीतै दर्ता भएको छैन भन्दाखेरि त्यहाँबाट चाहिँ म अलिकति डिमोरलाइज भएर गएँ कि म्युजिकमा चाहिँ।
हच्किनु भयो।
तर मैले आफ्नो प्यासन चाहिँ छोडेको थिएन। अनि मैले भने रिसेन्टली अहिले 3-4 वर्ष भयो मेरो आदरणीय सञ्जय दाईको मैले फेरि इन्फ्लुएन्स पाएर अहिले म कन्टिन्यू दिइरहेको छु अहिले।
ओके, अब त्यो टाइमलाई सम्झिँदा त अहिले त एकदमै इजी छ एक्सेसमा पनि, सबै कुरामा पनि होइन।
एक्सेसमा एकदम।
सो अबको चाहिँ तपाईँको प्लान्सहरू के छ अबको साङ्गीतिक क्षेत्रमा?
होइन, अब पनि अब अहिले पनि मिडिया नै चाहिन्छ, मिडिया नचाहिने अहिले तपाईँले भने जस्तो मसँग आफ्नो सेल्फ मिडिया छ, सोसियल नेटवर्क छ भन्दैमा चाहिँ हुँदैन। मिडिया एकदमै इम्पोर्टेन्ट छ, तर मिडियाले पनि के गर्नु पऱ्यो भने एउटा राम्रो क्वालिटी भएको कलाकारलाई चाहिँ अगाडि बढाउनु पऱ्यो कि। ठिक छ, कसैको एउटा इन्ट्रेस्टले गर्दा म चाहिँ सोखले गाउने भनेको ठिक छ, उहाँहरूको पनि राम्रो हो, तर कोही एकदमै प्रोफेसनली लागेका सिङ्गरहरू हुन्छन्, तिनीहरूलाई चाहिँ एकदमै सपोर्टको जरुरत छ होइन। अब अहिले मैले चाहिँ के गरिरहेको छु भने मैले एउटा मेरो सोख पनि पुरा गरिरहेको छु। अब ठिक छ, भोलि क्लिक भयो, राम्रो भयो भने प्रोफेसनली पनि जाने मैले विचार गरेको छु।
त्यो त अहिले चाहिँ एज अ हबीको रूपमा मात्रै लिइरहनु भएको छ?
हबी भन्दा पनि मेरो सोख नै हो, मेरो त्यो चाहिँ अब एउटा भित्रको एउटा म्युजिकको किरा चाहिँ मार्न नसकेकै हो, जुन म अब सायद सक्दिनँ होला मेरो आजीवन।
हजुर। त्यही त अब यसलाई कन्टिन्यू तपाईँ गर्नुहुन्छ कि लाइक यसलाई प्रोफेसनल बनाउने चाहिँ सोच छ कि छैन? किनभने पहिलाको जस्तो सिचुएसन त अहिले छैन होइन, अघि हामीले त्यही कुरा पनि गरिसक्यौँ। सो अब अगाडि बढ्दाखेरि चाहिँ तपाईँ कसरी बढ्नुहुन्छ?
अब प्रोफेसनल्लीलाई जानलाई चाहिँ अहिलेको सिचुएसनमा गाह्रो छ होइन, किनभने म्युजिकले मात्रै जीवन धान्दैन।
हजुर।
त्यो पुरानो हाम्रो चाहिँ आदरणीय गायक गायिकाहरूबाट सुन्दै आएको अहिले पनि कन्डिसन सायद त्यही नै छ, एक दुईजनालाई छोडेर बाहेक होइन। त्यही भएर बहिनीले भनेको जस्तो फुल प्रोफेसनल्ली चाहिँ होइन, तर मेरो आफ्नो जुन म्युजिकप्रतिको जुन एउटा उत्तरदायित्व छ त्यो चाहिँ म पुरा गर्दैछु होइन, गर्नेछु। र यो मैले गर्नुपर्ने म्युजिकलाई दिनुपर्ने योगदान आफ्नो क्षमताबाट चाहिँ म चाहिँ त्यो कन्टिन्यू गर्छु, बिङ एन प्रोफेसनली चाहिँ होइन,
ओके, तर तपाईँ गीत सङ्गीतलाईबाट टाढा चाहिँ तपाईँ कहिले हुनुहुन्न?
सक्दैन, त्यो चाहिँ अब त्यो असम्भव कुरा नै हो मेरो लागि।
सो अब तपाईँको एक्सपिरियन्सहरू मैले यसो रिसर्च गर्दाखेरि तपाईँ पबमा पनि गाउनु हुँदो रहेछ एक कुनै टाइममा, त्यो चाहिँ त्यो बारेमा भनिदिनु न थोरै।
मैले थुप्रै मैले त्यो बेला चाहिँ मैले जब एल्बम निकालेँ मैले फर्स्ट ट्राफिक जाम भन्ने लिसन एन्ड टेल, त्यसपछि त्यो एल्बमबाट चाहिँ अलिकति मलाई चाहिँ त्यो बेला अलिकति हिट गरेको चाहिँ मैले नेपालको जति पनि 5 स्टार होटेलहरू छ त्यहाँ सम्पूर्ण ठाउँमा मैले आफ्नो लाइभ पर्फर्मेन्स गरेको थिएँ। त्यसपछि काठमाडौँ बाहिर वीरगन्ज, पोखरा, धरानमा पनि गरेको थिएँ कि मैले। अनि अहिले रिसेन्टली आएर चाहिँ अब त्यो ग्यापिङ पछि चाहिँ अहिले विभिन्न ठाउँमा जस्तो मैले कतारमा पनि दुई तिनचोटि प्रोग्रामहरू गरिसकेको छु, स्टेज सोहरू गरिसकेको छु। जस्तो अब रेस्टुरेन्ट भनेर हामीले यो झम्सिखेलको 8 डिग्रीमा पनि थुप्रै प्रोग्रामहरू गरिसकेको छ हामीले।
त्यसलाई तपाईँले प्रोफेसनली लिनुभयो कि त्यो टाइममा कि
प्रोफेसनली लिए कतिपय चाहिँ साथीभाइको रिक्वेस्टमा पनि गरियो।
कति कस्तो हुन्थ्यो त्यो एक्सपिरियन्स चाहिँ हुन्छ नि, लाइक मासमा डाइरेक्ट हुन त कन्सर्टहरू पनि हजुरले गरिरहनु भएको छ होला, बट त्यहाँनिर बसेर गाउँदाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ as a for a professional singer है?
प्रोफेसनल्ली गाउँदाखेरि चाहिँ अलिक रेस्पोन्सिबिलिटी अलिक बढी बढी हुँदो रहेछ, किनभने उनीहरूले हामीलाई पे गरेर लगेको भन्ने हुन्छ, अनि त्यो भएर अलिकति रेस्पोन्सिबिलिटी बढी हुन्छ।
हजुर,
अब नर्मली साथीभाइको रिक्वेस्टमा गाउने बेलामा त अब त्यो प्रोफेसनल पनि हेरिन्न, त्यो नन प्रोफेसनल पनि हेर्दैन।
पर्सनल
सबभन्दा पहिला कसरी आफूले चाहिँ अगाडिको अडियन्सलाई चाहिँ, चाहे त्यो साथी नै अगाडि किन नबसोस् अथवा आफ्नो दर्शक नै किन नबसोस्, पर्फर्मेन्स चाहिँ राम्रै गर्ने भन्ने कोसिस हुन्छ। त्यस्तो डिफ्रेन्सेस चाहिँ हुँदैन। मतलब फिल चाहिँ अब एकदमै यो चाहिँ हामी नर्मल्ली गाइरहेछौँ अथवा हामी चाहिँ यो प्रोफेसनली गाइरहेछौँ त्यस्तो हुँदैन। गाउँदाखेरि चाहिँ सिर्फ आफ्नो गीत कसरी राम्रो प्रेजेन्टेसन गर्ने र अगाडिको दर्शकलाई श्रोताहरूलाई चाहिँ कसरी इन्टरटेनमेन्ट गर्ने भन्ने नै ध्यान हुन्छ, त्यति नै जतिखेर पनि त्यही नै हुन्छ मेरो।
त्यही हुन्छ, जहाँ जतिखेर गाए पनि होइन।
सो दाइ, अब अलिकति मैले थाहा पाएअनुसार तपाईँले टिकटकमा पनि अलिक एक्टिभ हुनुहुँदो रहेछ होइन?
ए
टिकटकको मोह चाहिँ कसरी बढ्यो तपाईँलाई, के के भयो?
यस्तो भयो, टिकटक भनेको अब अहिले जम्मैतिर चलेको अनुसार चल्नुपर्छ भन्ने भयो।
ट्रेन्ड नै हो। हजुर हजुर
अनि खास त्यो तपाईँले भन्नुभएको चाहिँ म बिङ एन प्रोफेसनल्ली त्यो टिकटकबाट चाहिँ म हाइलाइट्स हुन्छु भन्ने कन्सेप्ट होइन, मेरो बाबुको चाहिँ मैले बनाइरहेको थिएँ।
हजुर।
अनि त्यत्तिकै त्यो बोरिङ टाइममा चाहिँ आफूलाई कसरी इन्टरटेन गर्ने त होइन, प्रायः म बिहान 2 घन्टा चाहिँ म रियाजमै हुन्छु। अनि त्यसपछि कहिलेकाहीँ स्याटरडे अब फुर्सद भएको बेलामा, अब जस्तो फार्ममै काम गर्दा कहिले 1-1.5 घन्टा फुर्सद हुन्छ, अनि त्यो बेला टिकटक हेर्दाखेरि आफूलाई मन परेको कुनै नेपाली डायलगहरू आयो भने चाहिँ म त्यसलाई आफ्नो स्टाइलमा कपी गर्छु। तर म त्यस्तो प्रोफेसनल एक्टर टाइपको चाहिँ होइन, त्यो टाइम पास मात्रै हो, त्यो टाइम पास मात्रै।
त्यही त दाइ, ओके, त्यही त मैले त्यहाँ देखिरहेको थिएँ हजुरको होइन। अनि त्यसपछि तपाईँ अहिले त कस्तो छ भने सिङ्गरहरूले आफ्नो गीतमा आफै पनि एक्ट गर्नुहुन्छ नि त। सो अब तपाईँको पनि टिकटकतिर देख्दाखेरि इन्ट्रेस्ट हो कि एक्टिङतिर पनि? अनि
होइन होइन, म मेरो त्यो एउटा कहिले म कसो भने अब टिकटकले एउटा मान्छेलाई एउटा बोरिङ भएकोलाई एउटा ऊर्जा दिँदो रहेछ, त्यो फिल चाहिँ मैले हेर्दै जाँदाखेरिदेखि अब तर कतिपय एकदमै नेगेटिभ चिजहरू पनि त्यहाँ फ्लो भइरहेछ होइन। अब अर्को एउटा दुःख लाग्दो कुरा हाम्रो चाहिँ अब सेलिब्रिटीहरू हुन त आफ्नो सबैको इच्छा हो, सेलिब्रिटीहरूले पनि कमसेकम नेपालीपन, नेपाली गीत, नेपाली सिनेमा डायलगलाई नै राख्दै हुन्थ्यो भन्ने मेरो एउटा सोच हो। हुन त आफ्नो इच्छा हो। प्रायः हिन्दी हुन त हिन्दीलाई पनि त्यसरी के अरे यो कला भनेको चाहिँ ग्लोबल हुन्छ, देशको हुँदैन होइन, नेपाली गर्दै हुन्छ भन्ने जस्तो छ।
मान्दैन। ओ राइट।
अब कतिपय नेपाली गीतहरूको, कतिपय नेपाली डायलगहरूको चाहिँ राम्रो लाग्छ अनि कहिलेकाहीँ कपी गर्छु।
ओके दाइ, सो तपाईँको आफ्नो गीतमा आफै एक्ट गर्ने प्लान चाहिँ छ कि छैन
मैले प्रायः गीतमा गर्ने भने कोसिस चाहिँ गरेँ, तर म त्यति राम्रो नभएकोले मैले गरेको छैन।
एज अ लिड? हजुर।
मेरो अब रिसेन्टली आउने गीतहरूमा पनि म अरू नै राख्छु होला सायद।
ए ओके दाइ, सो अब यो कुराकानीहरू भइहाल्यो होइन, अब तपाईँको अपकमिङ प्रोजेक्टहरू अलिकति थोरै भनिदिनु न।
मेरो अपकमिङ प्रोजेक्ट भनेको चाहिँ अहिले फनिन्द्र राई दाईले एरेन्ज गर्नुभएको, धेरै नै वरिष्ठ सङ्गीतकार हुनुहुन्छ उहाँ। अनि जितेन लोप्चानको सङ्गीतमा मैले एउटा ब्यान्ड बाजा भन्ने गीत लगभग त्यो सुटको पक्षमा छ। त्यसपछि हाम्रो एकदमै पपुलर सिङ्गर उदय श्रेष्ठ, उहाँसँग एउटा सहकार्य गरेर पैसा पैसा जुन म आफैले लेखेको छु त्यो अन फ्लोर छ। अनि एउटा हामीले बच्चा बेला हामी सानो सानो बेला स्कुल लाइफमा हुँदाखेरि एउटा गीत हामीले कम्पोज गरेको थियो, त्यो गीत पनि अब अन एयरमै प्रोसेस छ। सायद त्यो तिनवटा चाहिँ मैले एकैचोटि ल्याउने प्रयासमा चाहिँ गरिरहेको छु। अब यो कोभिड फेरि के के भनिरहेछ, अर्को म अलिकति दुःखमा परेको भएर पनि अलिकति म ढिला हुन्छ कि, तर होप्सो 2021 को एन्डसम्म चाहिँ म यो तिनटै लिएर आउँछु।
यो तिनवटा गीत फ्लोरमा आइसक्छ होइन त?
हजुर हजुर हजुर।
ओके दाइ, अब कुराकानी त भयो होइन, अब तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको एकदमै अहिलेको सिचुएसनलाई एकदम कन्टेम्पोरेरी मिल्ने गीत पनि छ ट्राफिक जाम भनेर होइन, एकचोटि हाम्रो दर्शकहरूको लागि आफैले गाएर सुनाइदिनु न।
मजाले। अब यो गीतको बारेमा चाहिँ मलाई धेरैले क्वेसन गरेको थियो होइन, सायद म चाहिँ त्यो भनिदिन्छु।
राइट।
यो मैले 2054मा कम्पोज गरेको थिएँ डोरेमीमा।
तर अहिले आएर चाहिँ यसको समय सान्तर भएको छ।
अनि त्यो बेला पनि मलाई सोधेको थियो कि त्यो बेला ट्राफिक जाम छैन, पल्युसन छैन, कसरी निकाल्यो भन्थ्यो। त्यो बेला ट्राफिक जाम चाहिँ थिएन, तर पल्युसन चाहिँ यस्तै थियो, किनभने त्यो बेला मान्छेहरूले फोहोरहरू जथाभावी फ्याल्ने होइन, अनि तपाईँको त्यो कन्टेनर भन्ने थियो कि त्यो कन्टेनर बाटोमा राख्दा फोहोरहरू चाहिँ थुप्रिँदै थुप्रिँदै जाँदा त्यो ओभरफ्लो भएर चाहिँ भुइँमा खस्दाखेरि न नगरपालिकाले उठाउँथ्यो, अनि त्यो दुर्गन्धहरू एकदमै फैलिने। जस्तो हरिवंश मदन कृष्ण दाईले पनि यही सम्बन्धी एउटा चाहिँ पुरानो टेलिफिल्म निकाल्नु भएको छ होइन, यही प्रदूषण सम्बन्धी, हैजा सम्बन्धी। अनि त्यो पल्युसन देखेर खास मैले यो गीत क्रिएसन गरेको, अनि अहिले आएर चाहिँ मिट भएछ। म दुई लाइन सुनाइदिन्छु।
हुन्छ दाइ, हस्।
अहिले चाहिँ मैले यसमा यो अहिलेको जेनेरेसनलाई नै एट्र्याक्सन गर्नलाई ऱ्याप पनि राखेको छु।
ऱ्याप।
यो चाहिँ मेरो साथी सुरेश श्रेष्ठले गर्नुभएको। यो पहिलाको एरेन्जर चाहिँ डिजे एलेक्स लक्ष्मण सर हुनुहुन्थ्यो, अहिलेको न्यू एरेन्जर चाहिँ सुरज माली। बाटोमा हिँड्दा हिँड्दै ट्राफिक जाम, बाटोमा हिँड्दा हिँड्दै ट्राफिक जाम, धुवाँ र धुलोले फोक्सोमा जाम, धुवाँ र धुलोले फोक्सोमा जाम, सहरको चारैतिर फोहोरको ड्याङ, सहरको चारैतिर फोहोरको ड्याङ, सडकको बिचैमा कन्टेनरको ट्याङ्क, सडकको बिचैमा कन्टेनरको ट्याङ्क।
ओके दाइ, thank you so much.
Thank you so much.
So अब एउटा अलिकति अन्तिम प्रश्न म सोध्न चाहेँ कि तपाईँले अघि सञ्जय श्रेष्ठ दाईको नाम एकदमै धेरै लिनुभयो होइन, उहाँबाट तपाईँले फेरि इन्डस्ट्रीमा फर्किने इन्सपिरेसन पाउनुभयो भन्नुभयो। सो दाई सँगसँगै लगायत अरूलाई तपाईँ को कसलाई आइडोलाइज गर्नुहुन्छ म्युजिक इन्डस्ट्रीमा?
अब मैले चाहिँ खास त्यो आइडल भनेर मैले सन्देश दाईलाई किन लिएँ भने त्यो बेला जब उहाँले क्रस रोड भन्ने एल्बम निकाल्नु भएको थियो, माया मेरी माया, जुन मैले स्कुलको टेबल माथि बसेर गएको थिएँ कि दसैँमा हाम्रो गाउने भन्थ्यो, अनि मलाई उहाँ जस्तै हुने मन थियो। र अब उहाँसँगको सङ्गतबाट मैले अरू थुप्रै सिनियर कलाकारहरूसँग पनि एउटा स्टेज सेयर गर्ने मौका पाएँ होइन। सबैजना राम्रो लाग्छ, त्यस्तो मलाई आइडल भनेर मैले चाहिँ अब यो राम्रो त्यो नराम्रो भन्दा मलाई सबै राम्रो लाग्छ। त्यस्तो स्पेसिफिकली आइडल भनेर चाहिँ सञ्जय श्रेष्ठ बाहेक फलो गर्ने त्यस्तो टाइपको चाहिँ छैन होइन।
त्यस्तो मतलब फलो गर्ने अरू
म बबिन प्रधान दाईको पनि गीत राम्रैसँग सुन्छु, अनि यता पुरानोमा नारायण गोपाल दाईको एकदमै म चाहिँ भक्त नै भनौँ उसको चाहिँ उहाँको। त्यसपछि आएर प्रेमध्वज प्रधानहरू, अनि अरुण थापाहरू दाईको चाहिँ सुन्छु म, प्रायः गीतहरू सुन्छु, पुरानो गीतहरू, मलाई मेलोडी गीतहरू मनपर्छ
ओके ल दाइ, अन्तिममा होइन सञ्जय दाईको नाम पनि धेरै लिनुभयो होइन, सञ्जय दाईको गीत माया मेरी माया एकचोटि गाइदिनु न।
मजाले। त्यो त अब एकदमै उहाँको एकदमै एउटा ट्रेडमार्क गीत नै हो होइन, उहाँलाई नै डेडिकेट गर्दै।
एकदमै हजुर। ओके
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, तिम्रो मुटु तिमीले मलाई दिइसक्यो होइन र, तिम्रो मुटु तिमीले मलाई दिइसक्यो होइन र, जनम जनमको हाम्रो साथ तिमी भन्थ्यौ होइन र, जनम जनमको हाम्रो साथ तिमी भन्थ्यौ होइन र, फेरि आज मलाई छोडी एक्लो बनाई बिलाइ गयो, फेरि आज मलाई छोडी एक्लो बनाई बिलाइ गयो, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ।
हस्, wow, thank you so much दाइ, thank you so much हामीलाई टाइम दिनुभएकोमा र एकदमै रमाइलो कुराकानी भयो मलाई जहाँसम्म लाग्छ।
Thank you, thank you so much. एकदमै यहाँहरूलाई पनि सम्पूर्ण क्विक नेपाल टिम, शिवानी बहिनी, धेरै धेरै धन्यवाद।
So thank you so much दाइ फर your time.
आउँदो यो नयाँ वर्ष, यो अङ्ग्रेजी नयाँ वर्षको सबैलाई शुभकामना।
2020।
Thank you so much.
हस्, thank you.
Thank you.